नमस्कार साथीहरू, म कपिल राज रेग्मी, युवा एग्रो फार्म तथा रिसर्च सेन्टरबाट। आज हामी हाम्रो कमर्सियल फार्ममा छौँ। हामीले विगत केही समयदेखि कमर्सियल रूपमा नै बायोफ्लक प्रविधिबाट माछा पालन सुरु गरिसकेका छौँ। मैले अघिल्लो भिडियोहरू पनि जानकारी दिएको थिएँ। हाम्रो 17वटा ट्याङ्क यहाँ डिजाइन भएको थियो, प्लस अहिले एउटा थपेर 18वटा भएको छ। त्यसमध्ये दुईवटा ट्याङ्क चाहिँ यहाँ फार्म भिजिट गर्न आउने साथी प्लस ट्रेनिङमा आउने साथीहरूलाई चाहिँ प्र्याक्टिस गर्नको लागि भनेर छुट्याएको छ भने अरू चाहिँ हाम्रो कमर्सियल प्रोडक्सनको लागि नै गरेको छ। हामीले अहिले चाहिँ जाडोसम्ममा हार्भेस्ट गर्न सकिने किसिमको माछाहरूलाई चाहिँ प्रायोरिटी राखेर हामीले यहाँ सिड स्टकिङ गरेका छौँ। त्यो सिलसिलामा माङ्गुरको भुराहरू, माङ्गुरको सिडलाई हामीले यहाँ राखेका छौँ। अहिले चाहिँ माङ्गुर र पङ्गासको चाहिँ यो ट्याङ्क अहिले जुन देख्नुहुन्छ यो 4000 सरी 4 डायमिटरको 10,000 लिटरको हो। यसमा चाहिँ हामीले अहिले 1100 माङ्गुरको सिड राखेका छौँ। यसलाई जाडोसम्ममा चाहिँ निकाल्न सकिने किसिमले त्यसको साइज राखेका छौँ। हामीसँग यसमा राखेको साइज चाहिँ लगभग 13, 14, बढीमा 15 ग्रामसम्मको थियो। अहिलेको मेजरमेन्ट गर्दाखेरि चाहिँ यो 24-25 ग्रामको छ। यो ड्युरेसन चाहिँ 17 दिन भइसकेको छ। म तपाईँलाई यसको कत्रो छ एउटा जालीबाट निकालेर पनि देखाउँछु, हेर्नु होला। अलिकति फिड खुवाइदिएपछि माछा नजिक आउँछ यहाँ। हेर्नु त, यो अब नर्मल्ली 24, 25, 26 त्यही ग्रामको साइजहरू छ। 17 दिन भएको छ यो चाहिँ। हामीसँग अरू ट्याङ्कहरूमा पनि अहिले माङ्गुर नै राखेको छ, किनकि माङ्गुर भनेको अरू माछाभन्दा चाँडै ग्रोथ हुने पनि भएको हुनाले फर्स्ट प्रायोरिटी अहिले माङ्गुर छ। र अरू केही ट्याङ्कहरू हामीसँग अझै खाली खाली छ। त्यस ट्याङ्कमा चाहिँ हामीले कार्प जातिको माछा ट्राई गर्ने कोसिस गर्दैछौँ। सकेसम्म अलिक ठुलो माछा राख्न सकियो भने चाहिँ जाडोसम्म निकाल्न सकिन्छ भन्ने छ, किनकि जाडोमा माछाको ग्रोथ पनि अलिक कम हुने भएको हुनाले हामीले चाहिँ अलिक ठुलो साइज राख्न सकियो भने जाडोमा निकाल्न सकिन्छ, त्यही प्लान गर्दैछौँ। भने धेरै जसोमा माङ्गुर छ, एउटामा चाहिँ हामीसँग पङ्गास छ, यसमा छ, त्यो पनि जाडोसम्म निकाल्न सकिन्छ कि भन्ने सोचअनुसार त्यही साइजको हामीले राखेका छौँ। धेरै साथीहरू फार्ममा आउनु भएको छ, हाम्रो भिडियोहरू हेर्नु भएर युट्युबको थ्रुबाट, फेसबुकको थ्रुबाट कतिले फोन गर्नुहुन्छ। त्यही सिलसिलामा हामीसँग भएको जानकारीहरू फोनबाट भिजिटमा आउनुभएको साथीलाई फिल्ड भिजिट गराएर हामीले धेरै कुराहरू आइडियाहरू सेयर गर्छौँ। कति साथीहरू त्यति आइडियाले नपुग्ने अवस्था पनि भएको भन्नु भएको छ, किनकि हामीले आधा घन्टा एक घन्टा दिने टाइममा धेरै टेक्निकल कुराहरू सेयर गर्दाखेरि उहाँहरू मिसम्याच हुने छ, धेरै कुराहरू चाहिँ कन्फ्युजन हुन्छ अझै पनि। तर स्टार्ट गर्न चाहिँ इच्छा हुन्छ, तर टेक्निकल्ली गाइडलाइन्स अझ प्रपरली पुग्दैन। अनि साथीहरूले चाहिँ ट्रेनिङ अर्गनाइज भइदियो भने सजिलो हुन्छ भन्ने धेरैको मनसाय छ। हामीले विगतमा पनि ट्रेनिङ अर्गनाइज गरेका थियौँ, धेरै साथीहरू आउनुभएको थियो नेपालभरिबाट। केही साथीहरूले बायोफ्लक प्रविधिबाट सुरु पनि गर्नुभएको छ। त्यही सिलसिलामा अब धेरै साथीहरूको रिक्वेस्ट आएको हुनाले चाहिँ हामीले यो आउने भदौ, आज 1 गते भयो, भदौ 21 गते शनिबारको दिन छ, हामीले ट्रेनिङ पनि अर्गनाइज गरेको छौँ। यो चाहिँ one day full one day workshop हो यो चाहिँ। यसमा हामीले लगभग आधी दिन जस्तो थ्योरी गर्छौँ भने एक दिन आधी दिन चाहिँ फार्ममै आएर हामीले फुल प्र्याक्टिस गर्छौँ, जसमा चाहिँ बायोफ्लक प्रविधिबाट जिरोबाट कसरी चाहिँ माछा पालन गर्न सकिन्छ भन्ने हामी तपाईँलाई जति आइडिया छ त्यो आइडिया सेयर गर्छौँ, डिस्कसन गर्छौँ। यदि तपाईँहरूलाई पनि यो प्रविधिबाट केही जानकारी लिन मन छ भने ट्रेनिङमा आउनुहोस्। ट्रेनिङ लिने टाइम छैन भने फोन गर्नुहोस्, फार्म भिजिट गर्नुहोस् अथवा युट्युबका भिडियोहरूबाट जानकारी लिन सक्नुहुन्छ। त्यसपछि जतिखेर आफूलाई चाहिँ अलिकति म गर्न सक्छु भन्ने आइडियाहरू आउँछ, त्यसपछि चाहिँ एउटा अथवा दुईवटा ट्याङ्क राखेर स्टार्ट गर्नुभयो भने धेरै जानकारी हुन्छ। त्यसपछि नै अनि कमर्सियल फार्ममा जाने अथवा नजाने डिसाइड गर्न सक्नुहुन्छ। भिडियोमा देखाइए अनुसार सबै कुरा सजिलो देखिन्छ भिडियोमा, तर त्यस्तो हुँदैन। यसको केही डार्क साइडहरू पनि छ, यसको बेफाइदा पनि छ। त्यो पक्षलाई राम्रोसँग केलाउन सक्नुभयो भने यो प्रविधिलाई अगाडि लान सजिलो हुन्छ, होइन भने चाहिँ फेरि भिडियोको भरमा, इन्फ्लुएन्सको भरमा मात्रै गर्नुभयो भने गाह्रो हुन्छ। त्यसै भएर यसको डेप्थ नलेज चाहिँ हुन आवश्यक छ। साथीहरू, अहिलेलाई यति नै। पछि म फेरि केही अपडेट भयो भने भिडियोको मार्फतबाट फेरि पनि आउनेछु। हाम्रो भिडियो यदि तपाईँलाई राम्रो लाग्छ भने कृपया लाइक, सेयर एन्ड कमेन्ट गर्नुहोला। हस् त, नमस्ते।